नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरेको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन साथै अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरू सबैजनालाई सुरुमा स्वागत गर्न चाहन्छु यस दैनिक उपासनामा। र आजको उपासनाको विषय रहेको छ गड्स टाइमिङ is perfect, परमेश्वरको समय सिद्ध छ। भजन सङ्ग्रह 105:19 यसरी लेखेको छ, जबसम्म उहाँले भन्नुभएको कुरा पुरा भएन परमेश्वरले योसेफको चरित्रको जाँच गर्नुभयो। जीवनमा जब परमेश्वरले हामीसँग गर्नुभएका प्रतिज्ञाहरू टाढा देखिन्छन् र उहाँको समय अनिश्चित देखिन्छ, तब हामी सबैले पर्खाएका समयहरूको सामना गर्छौँ वा गरेका हुन्छौँ। सायद तपाईँले पनि केही कुराको लागि प्रार्थना गरिरहनु भएको छ होला र मार्गनिर्देशन खोज्दै हुनुहुन्छ अनि त्यो पुरा हुने इच्छा राख्नु भएको छ होला। ती क्षणहरूमा हामी थकित वा निराश महसुस गर्न सक्छौँ, तर भजन सङ्ग्रह 105लाई विचार गर्दा हामी देख्दछौँ कि परमेश्वरको समय सिद्ध छ र उहाँ आफ्नो समयमा आफ्नो वचनलाई पुरा गर्न विश्वासयोग्य हुनुहुन्छ। भजन सङ्ग्रह 105ले आफ्ना करारका प्रतिज्ञाहरूप्रति परमेश्वर विश्वास योग्य हुनुहुन्छ भन्ने कुरालाई देखाएको छ। विशेष गरी इजरायलका कुलहरूप्रति परमेश्वरले देखाउनु भएको विश्वासयोग्यता। 19 पदमा भजन लेखकले योसेफको बारेमा भनेका छन्। योसेफले परमेश्वरको प्रतिज्ञा पुरा हुनु अघि परीक्षाको लामो र कठिन अवधि सहेका थिए। परमेश्वरले हाम्रो पर्खाइमा कसरी काम गर्नुहुन्छ भनेर बुझ्न योसेफको जीवन एउटा शक्तिशाली उदाहरण हो। भजन सङ्ग्रह 105:19 पहिलो खण्डमा हामी देख्न सक्छौँ, योसेफले परमेश्वरको वचन पुरा नभएसम्म जाँचको समय भएर जानु पर्यो। यसले परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञा र त्यो पुरा भएको हेर्न लाग्ने समय बीचको तनाव वा गाह्रो अवस्थालाई देखाउँछ। जब परमेश्वरले हाम्रो जीवनमा कुनै प्रतिज्ञा दिनुहुन्छ, यो तुरुन्तै पुरा नहुन पनि सक्दछ। योसेफलाई जवान अवस्थाको हुँदा उनको भविष्यको दर्शन दिएको थियो, तर त्यो पुरा हुने समय लामो र चुनौतीहरूले भरिएको थियो। उनका भाइहरूद्वारा विश्वासघात हुनु, दासत्वमा बेचिनु, झुटा आरोपहरू लाग्नु, कारावास र वर्षौंका पर्खाइ। भजन सङ्ग्रह 105:19 दोस्रो भागमा भनेको छ, परमेश्वरले योसेफको चरित्रको परीक्षा लिनुभयो। प्रतीक्षाको अवधि केवल धैर्यको बारेमा थिएन, यो योसेफको विश्वासको परीक्षा पनि थियो। परमेश्वरले योसेफलाई कठिनाई अनुभव गर्न दिनुभयो, जसबाट योसेफले नम्रता, परमेश्वरको सार्वभौमिकतामा भरोसा र क्षमाका कुराहरू सिके। योसेफको कथाले हामीलाई सिकाउँछ कि परमेश्वरको समय सधैँ सही छ। वर्षौंको धेरै कठिनाईपछि योसेफ अन्ततः मिश्रमा शक्तिशाली पदमा पुगे र परमेश्वरले उनलाई धेरै जीवन बचाउन प्रयोग गर्नुभयो, जसमा उनको आफ्नै परिवारको जीवन पनि समावेश थियो। हामी योसेफको जीवनमा देख्न सक्छौँ कि परमेश्वरका प्रतिज्ञाहरू कहिले असफल हुँदैन। यात्रा लामो र परीक्षाले भरिएको भए पनि जब हामी योसेफको जीवनलाई हेर्छौँ, परमेश्वरको समय सधैँ सिद्ध हुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। तपाईँसँग उहाँका प्रतिज्ञाहरू उहाँकै समय अनुसार पुरा हुनेछन्, जुन साथै तपाईँ र मेरो लागि उत्तम हुन्छ। अन्तमा परमेश्वर तपाईँ र मलाई गर्नुभएको प्रतिज्ञाको बारेमा अन्जान हुनुहुन्न। उहाँ हाम्रो जीवनमा सधैँ काम गर्दै हुनुहुन्छ। उहाँमा भरोसा गरौँ। उहाँको वचन सत्य छ। तपाईँको पर्खाइको समय तपाईँको जीवनको लागि परमेश्वरको सिद्ध योजना पुरा गर्ने तयारीको समय हो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको महिमाको लागि। आमेन।